मेरो घर चाहिँ सिन्धुली। यहाँ केही वर्षदेखि साहित्यसँग सङ्गत गरिरहेको छु, साथीभाइहरूसँग सङ्गत गरिराखेको छु। आज पहिलोपटक हाम्रो कवि समिन बरुवालसँग यहाँ आइपुगेको छु म। यो माहौलको लागि भनेर मैले लेखेका सिर्जनाहरू छैनन्, तैपनि अब यहाँ भएको आफूसँग भएको केही यहाँहरूसँग म बढी कविता लेख्छु, तर कविता आज मैले यहाँ नसुनाउने विचार गरेँ। म गजल सुनाउँछु। गजल पनि अलिकति म गुनगुनाउनु पर्छ भन्ने मान्यता राख्छु। गुनगुनाउने मान्यता राख्ने भएको भएर गुनगुनाउँछु। अब यो गुनगुनाउने चाहिँ अलि जटिल काम पनि हो, फेरि यहाँहरूले साथ दिनुहुनेछ। यो माहौलमा दुईटा गजल सुनाऊ होला भन्ने लागिरहेको छ। अलिकति रोमान्टिक पाराको गजलबाट प्रवेश गरौँ होला। यो लय निकाल्न निकै गाह्रो छ फेरि। नजिक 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 सर्यौ तिमी, माया बस्ने खतरा छ। नजिक नजिक सर्यौ तिमी, माया बस्ने खतरा छ। मुटुबाट कोही निस्किने कोही पस्ने खतरा छ। मुटुबाट कोही निस्किने कोही पस्ने खतरा छ। ख्याल ख्याल किन गरेकी, ख्याल ख्याल किन गरेकी, अन्नपूर्ण सगरमाथा। ख्याल ख्याल किन गरेकी, अन्नपूर्ण सगरमाथा। जति मेरो उचाइ तिम्रो, जति मेरो उचाइ तिम्रो, उति खस्ने खतरा छ। मुटुबाट कोही निस्किने कोही पस्ने खतरा छ। अलि सम्झिने बानी छैन, फेरि मोबाइलमा हेर्नु पर्यो। मेची सेती भेरी काली रुँदा यो देश रुन्छ। मेची सेती भेरी काली रुँदा यो देश रुन्छ, रुँदा यो देश रुन्छ। हातै नहुनेले आज, हातै नहुनेले आज, मुठी कस्ने खतरा छ। मुटुबाट कोही निस्किने कोही पस्ने खतरा छ। अब यहाँ आफ्नै नाम सम्झाउनु पर्यो है एकपटक मिसन भनेर। त्यो मिसनलाई सम्झाएपछि मात्रै यो सेयर सार्थक हुन्छ। अन्तिममा छु म।
धराप मात्र देख्छु सहर बजार पाइला पाइला, धराप मात्र देख्छु सहर बजार पाइला पाइला, बजार पाइला पाइला। मै हुँ भन्दा भन्दै एक दिन, मै हुँ भन्दा भन्दै एक दिन मिसन फस्ने खतरा छ। नजिक नजिक सर्यौ तिमी माया बस्ने खतरा छ। मुटुबाट कोही निस्किने कोही पस्ने खतरा छ, कोही पस्ने खतरा छ, माया बस्ने खतरा छ। धन्यवाद। यो गजल यहीँ सकेँ मैले, 4 शेर मात्रैको गजल थियो। अब अलि खतरा नभएको खतरा सुनाउँ। यो चाहिँ अलि दर्शन पक्षलाई बढी फोकस गरेर लेखेको गजल छ। धेर थोर अब लय मिल्छ होला। यो सङ्गीतकार आफू होइन, त्यो भएर चाहिँ जस्तो भित्रबाट आउँछ त्यस्तै आउँछ। के छ देखिन्छ भित्र, के छ देखिन्छ भित्र, पर्दा खुल्छ कुनै दिन। के छ देखिन्छ भित्र, पर्दा खुल्छ कुनै दिन। मेरो सधैँको बन्द आँखा खुल्छ कुनै दिन। के छ देखिन्छ भित्र, पर्दा खुल्छ कुनै दिन। मेरो सधैँको बन्द आँखा खुल्छ कुनै दिन। छाडेको छैन मैले, छाडेको छैन मैले औँला चल्न किबोर्डमा, छाडेको छैन मैले औँला चल्न किबोर्डमा। ख्याल ख्याल जीवन त सुन्दर, ख्याल ख्याल जीवन त सुन्दर, भाका खुल्छ कुनै दिन। के छ देखिन्छ भित्र, पर्दा खुल्छ कुनै दिन। मेरो सधैँको बन्द आँखा खुल्छ कुनै दिन। के छ चुपचाप कोही, के लेख्छ चुपचाप कोही, गाढा अँध्यारो रातमा, गाढा अँध्यारो रातमा, के लेख्छ चुपचाप कोही, गाढा अँध्यारो रातमा, मौका कुरेरै रातको, मौका कुरेर रातको, प्रज्ञा खुल्छ कुनै दिन, के छ देखिन्छ भित्र, पर्दा खुल्छ कुनै दिन, मेरो सधैँको बन्द आँखा खुल्छ कुनै दिन। धन्यवाद यहाँहरू सबैलाई। जीवनको रङ्ग भर्न, जीवनको रङ्ग भर्न सजिलो हुन्छ कहाँ, जीवनको रङ्ग भर्न सजिलो हुन्छ कहाँ, उठी समाधिबाट, उठी समाधिबाट कला खुल्छ कुनै दिन, के छ देखिन्छ भित्र, पर्दा खुल्छ कुनै दिन, मेरो सधैँको बन्द आँखा खुल्छ कुनै दिन। अलि लामै छ, यहाँहरूलाई बोर लागेको छैन भन्ने लागिरहेछ है। अब दुईटा शेर मात्रै छ। केही हुन्छ देशमा भन्दा, केही हुन्छ देशमा भन्दा, हावा नभन हावा, केही हुन्छ देशमा भन्दा, हावा हावा नभन हावा, हावा चलेरै बन्द, हावा चलेरै बन्द, ढोका खुल्छ कुनै दिन, के छ देखिन्छ भित्र, पर्दा खुल्छ कुनै दिन, मेरो सधैँको बन्द आँखा खुल्छ कुनै दिन। अन्तिम शेरमा पुगेको छु। एउटा किताब तिमी म, एउटा किताब तिमी म, के हौ कस्तो छौ भित्र, एउटा किताब तिमी म, के हौ कस्तो छौँ भित्र, के हौँ कस्तो छौँ भित्र, कभरमा हेर्दा हेर्दै, कभरमा हेर्दा हेर्दै पन्ना खुल्छ कुनै दिन, के छ देखिन्छ भित्र, पर्दा खुल्छ कुनै दिन, मेरो सधैँको बन्द आँखा खुल्छ कुनै दिन, ढोका खुल्छ कुनै दिन, पन्ना खुल्छ कुनै दिन। धन्यवाद।
कभर हेर्दा हेर्दै पन्ना खोलिन्छ कुन दिन। धन्यवाद मिसन अधिकारीज्यू, धेरै मिठो गजल सुनाएर जानुभयो। अब हामीसँग अर्को पर्फर्मर हुनुहुन्छ, हाम्रो रेगुलर पर्फर्मर नै, Sanchita Karki. Please welcome on the stage.
Hello, नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ सञ्जिता कार्की। मसँग नयाँ कविता चाहिँ छैन आज, पुरानै दुईटा कविता सुनाएर निस्किन्छु। मेरो पहिलो कविताको शीर्षक चाहिँ अजम्बरी माया भनेर छ। यो चाहिँ यसरी सुरु हुन्छ। माया नै लाग्दैन तिम्रो त कसरी भनौँ म, तिमीलाई दुनियाँ सोच्ने मान्छे म। मायाको बदलामा माया नै दिनेलाई माया गर्नुपर्ने थियो, मायाको बदलामा आँसु दिनेलाई माया गरेर भुल भयो। तिम्रो मात्रै हुन्छु भन्थे, तिम्रो मात्रै हुन्छु भन्थे, तिम्रो हुने चक्करमा न घरको भए न घाटको, न बाँच्न सके न मर्न सकिरहेको छु। पिर भुलाउनलाई मान्छेले रक्सी खान्छन् भन्थे, झन् पिर बढ्ने रहेछ हो। पिर मात्रै बढे त हुने हो, ऋण पनि बढ्ने रहेछ। रक्सीको जेसुकै बेफाइदा होस्, रक्सीको जेसुकै बेफाइदा होस्, तर यसको एउटा फाइदा चाहिँ छ। यसले इमोसनहरू व्यक्त गर्नलाई कुनै बोर्डर लाइन बाँकी राख्दैन। मन लागे जति हाँस उठ्छ अनि मन भरिए जति आँसु बग्छ। आजकल त यसो ऐना हेऱ्यो आफैलाई हाँस उठ्छ। ए तै होस्, जिउँदैछस् के किन पाउँछु भन्थिस् त, माया गरेको मान्छे हो मेरो भन्थिस्, खाइस् यही दिन देख्नलाई होइन त। मायाले केही दिएन, मायाले केही नै दिएन, बरु मेरो ऋण बढाइदियो झन्। वरिपरि सबै पसलमा रक्सी खाएको उधारो तिर्न बाँकी छ, भरेबाट कता उधारो खान जाने होला सोच्दैछु। ऋण त यसै उसै तिरौँला, ऋण त यसै उसै तिरौँला, मेरो मायाको ब्याज पर्ने थिएन, साउनै पाउने रहर थियो, रहर नि रहर नै हुने भयो। ठिक छ, सही हो, साँचो माया यस्तै हो, साँचो माया गरेको बदलामा पाउने पनि यस्तै हो। के के न जित्छु भनेर लागि परेको मान्छेमा जे कुरा नि ठिक्क पस्किनु पर्ने रहेछ, धेर भयो भने जसले पनि फ्याँक्ने रहेछ। दया ह्याङ दाईको एउटा डाइलग थियो नि के अरे, जिन्दगी त यत्तिकै बित्ला, फोटो चाहिँ सम्झनाको लागि। सम्झनाकै लागि त फोटो नचाहिएला, तर मन बुझाउनलाई भित्तामा एउटा फोटो टाँगेको छु। कोठाको ढोका खोल्न साथ मेरा यी आँखा टक्क त्यसमै अडिन्छन् अनि आफैले आफैलाई सम्झाउँछु, ऊ मेरो नभए पनि उसको लागि मेरो माया थियो, छ र सधैँ हुनेछ। सकियो। अर्को छ काफी छ भनेर छ। काफी छ चाहिँ यसरी सुरु हुन्छ। खै भनौँ पनि त के, खै भनौँ पनि त के, सुनाऊ म कसलाई, जीवन नै अछुतो भयो, अब पछुतो केही कुराको छैन, सङ्घर्ष गरेकै हो, अब सफल भइएन त के, यसमा मेरो के दोष, आ जे होस्, ओठमा मुस्कान अझै बाँकी नै छ, मेरो लागि यति नै काफी छ। थाहा छ, थाहा छ तिमीले बुझ्दैनौ मलाई, ठिक छ, केही छैन, मैले आफूलाई बुझाएको छु, मेरो लागि यति नै काफी छ।
जीवनको गन्ती कति वर्षसम्म छ त थाहा छैन, तर खुसीको हरेक पल बाँकी छ। मेरो लागि यति नै काफी छ, मेरो लागि यति नै काफी छ। कतिले दुखाए खै गन्ती नै छैन, कतिले दुखाए खै गन्ती नै छैन, ढुङ्गा जसरी कठोर बनाएर राखेको मन पनि। तर आजबाट सबैलाई माफी छ, तर आजबाट सबैलाई माफी छ। हरेकले दिएको चोटको निशान मैमै बाँकी छ। मेरो लागि यति नै काफी छ, मेरो लागि यति नै काफी छ। तप्किनीबाट झरेको शीतको थोपाले नै भिजायो मलाई आज, कसैको यादले नमज्जाले रुवायो मलाई आज। यी ओभाना गालालाई आफ्नै आँसुले नै भिजायो मलाई आज। जे भए नि, जे भए नि गालैभरि आफ्नै आँसुको लेग्रा बाँकी छ। मेरो लागि यति नै काफी छ, मेरो लागि यति नै काफी छ। वर्षौँ भइसकेछ, वर्षौँ भइसकेछ रहरले लगाएको चोटमा बाध्यताले टाका लगाएको पनि वर्षौँ भइसकेछ। यसो निहाली हेरे, यसो निहाली हेरे घाउ त निको भएछ, तर टाकाको डोब अझै बाँकी छ। मेरो लागि यति नै काफी छ, मेरो लागि यति नै काफी छ। धेरै सपना थिए, धेरै सपना थिए, तर सबै जलाएँ। ठिकै छ, सपना जल्या, होल्डर अझै बाँकी छ। मेरो लागि यति नै काफी छ, मेरो लागि यति नै काफी छ। पख न 2-4 वर्ष, समयले पो साथ दिएन त, सङ्घर्ष अझै जारी छ, सपना आँखै वरिपरि छ, होल्डर अझै बाँकी छ, लगाउनेछु नयाँ बल्ब, अन गर्नेछु स्विच, धैर्य त अझै बाँकी छ। मेरो लागि यति नै काफी छ, मेरो लागि यति नै काफी छ। आजबाट सबैलाई माफी छ, हरेकले दिएको चोटको निशान मैमै बाँकी छ। मेरो लागि यति नै काफी छ, मेरो लागि यति नै काफी छ। Thank you.
धन्यवाद सञ्चितालाई। र म चाहिँ होस्ट फर्स्ट टाइम माइकमा उभिइदिएका छन्, सो गरिरहेको छु जसो तसो। आज चाहिँ खुसीको कुरा भनेको स्टार टु टेलमा नयाँ पोइटहरू चाहिँ आजको दिन अलि धेरै नै छन्, त्यो चाहिँ हाम्रो लागि बहुत खुसीको कुरा हो। अब चाहिँ यहाँ आएर सुनिरहनु भए पनि स्टेजमा चाहिँ फर the first time आउँदै हुनुहुन्छ यज्ञजी, प्लिज welcome the stage.
सबैलाई नमस्कार। मेरो नाम यज्ञ, म पोखराबाट हो है। खासै कविता लेख्न चाहिँ रुचाउने अनि सुन्न चाहिँ अति रुचाउने होइन। पोइट आइडलदेखि लिएर सबै यो साहित्य सम्बन्धी, अब पोखरा लिटरेचरको एउटा के भन्छ किङडमै भन्छ होइन, नेपालको चाहिँ राजधानी। त्यसपछि मलाई चाहिँ पोखरा अब त्यो फेवाताल त्यो वरिपरि सधैँ त्यो लिटरेचर फेस्टिभल सुन्दै अर्दै हुर्किएको होइन। नजानी नजानी कविता लेखिन्थ्यो तर आफैलाई मन पर्दैन, अनि मलाई सुनाउनै आँट आइरहेको थिएन कि। अनि त्यसपछि आज त मैले अब होसमा बेहोसमा भनेको रहेछु, आज चाहिँ मैले सुनाउँछु। सो हिजो बेलुका आज सुनाउने भएपछि त लेख्नै पर्यो होइन। फेरि यो माइन्ड अब बिजी लाइफ यताउता गर्दाखेरि लेख्न टाइम त थिएन। सानो गद्य कविता सुरु गरेँ है त। म चाहिँ एक्चुली अहिले I'm like my wife is in abroad होइन, so I'm missing her so much. So उहाँलाई सम्झेर चाहिँ एउटा कविता है। र कविता सुन्नुहोस्। अनि तपाईँहरू सबैलाई पनि यो कविता समर्पण गर्छु। तपाईँहरूलाई मन परेछ भने केही अर्को जमर्को गरौँला, नत्र भने let's see. गद्य कविता है। जीवन रथ चल्दै थियो, समथर बाटोमा एक्कासी खाडल आयो। सारथी विलिन छ आजकल, रथ ठप्प रोकिएको छ। रथसँगै अचानक नदी नाला हावा ठक्क रोकिए। हावा कवि है। न वर्षा हुन्छ न जुन उदाउँछ न त सूर्य नै, धुम्म कालो बादल उस्तै लाग्छ दिन अनि रात। तिनै बादल मुन्तिर ओझेल परे मेरा केही थान खुसीहरू। न वयसको उन्माद न त जवानीको जोस, न वयसको उन्माद न त जवानीको जोस, खोजिरहन्छन् आजकल यी आँखा उनैलाई। सीताहरण भएपछि रामले लङ्काको यात्रा तय गरे जस्तै म निस्कँदैछु उनको खोजीमा।
यहाँबाट हजारौँ कोस टाढा, यहाँबाट हजारौँ कोस टाढा मलाई सुन हिरा असर्फी केहीले तान्न सक्दैन, सक्छौ त खालि तिमीले। तिमी मेरो चाहना हौ र म तिम्रो चाहना। हाम्रो चाहनाहरूका चाङमा धेरै द्वन्द्वहरू थिए। हाम्रो चाहनाहरूका चाङमा धेरै द्वन्द्वहरू थिए। ती द्वन्द्वहरूबाट निस्केका मुद्दाहरू किनारा लगाउँदा, ती द्वन्द्वहरूबाट निस्केका मुद्दाहरूलाई किनारा लगाउँदा एउटा फैसला भएको थियो, निर्विकल्प निशर्त हामी सधैँ सँगै हुने। मदन लासा जाँदा मुना रुँदै बसिन् रे, मदन लासा जाँदा मुना रुँदै बसिन् रे, मुना भोट पसिन् मदन रुन सकेन, किनकि भन्छन् लोग्ने मान्छे भएर आँसु झार्न हुँदैन। जसरी घाम छल्न छाया चाहिन्छ, जसरी हात कामिरहेछ है, इमोसनल हल्का है, जसरी घाम छल्न छाया चाहिन्छ त्यसरी दुःख भुल्न माया। पहिला पहिला लाग्थ्यो मायाले संसार चल्दैन, अहिले लाग्छ मायामै संसार अडिएको छ। सुन न है, सुन न, तिम्रा लागि मैले धेरै सहरहरू फेरेको छु, तिम्रा लागि मैले धेरै रहरहरू त्यागेको छु। दुई मुटु एक अनि एउटै सपना बोकी, दुई मुटु एक अनि एउटै सपना बोकी, बेग्ला बेग्लै सिरानीमा कसरी निदाउला हामी। नियमापत्ति भो अब पुनरावेदन गर्छु मुद्दा निर्विकल्प निशर्त। नियमापत्ति भो अब पुनरावेदन गर्छु मुद्दा निर्विकल्प निशर्त। हामी सँगै सँगै हुने फैसला मलाई मन्जुर छ। भमरा हुँ मलाई मेरो धर्म पालना गर्नु छ, भमरा हुँ मलाई मेरो धर्म पालना गर्नु छ, फुलसम्म उडान भर्नु छ। भमरा हुँ मलाई मेरो धर्म पालना गर्नु छ, फुलसम्म एउटा उडान भर्नु छ। तिम्रा अनिदा परेलीहरू चुम्न, पटारीला काला लामा रातहरू चिर्न, उदाउँदैछु सुमधुर बिहानी बनी तिम्रो विपनीमा। पुनः रोकिएका नदी नाला हावा बहन थाल्नेछन्, उदाउनेछन् खुसीहरू। पुनः रोकिएका नदी नाला हावा बहन थाल्नेछौँ, उदाउनेछन् खुसीहरू तिम्रै अङ्गालोमा उन्मुक्त बनी पल्टिनेछन् केही नयाँ पाना जिन्दगीका, पल्टिनेछन् केही नयाँ पाना जिन्दगीका। सो अब अर्को एउटा त्यो यता हाम्रो लम्साल दिदी हुनुहुन्छ, म पनि लम्साल है, बहिनी होला। सो मैले चाहिँ गजल लेख्न आउँदैन, अलिअलि प्रयास चाहिँ गर्छु, तर यो चाहिँ नियमसँग मिल्दैन। तर ब्राभोमा आए पछाडि होइन एउटा गजल जस्तो सुनिने खालको एउटा कविता है। रात छिपिएपछि बैस पक्रिएपछि चोखो होस् कि झुटो प्रेम कसलाई के मतलब। रात छिपिएपछि बैस पक्रिएपछि चोखो होस् कि झुटो प्रेम कसलाई के मतलब। प्रीत टुसेपछि सम्बन्ध छुटेपछि शराब देउवा चुम्बन कसलाई के मतलब। जिन्दगी त जसै तसै चलेको नै थियो, जिन्दगी त जसै तसै चलेको नै थियो, साथ दिउँला भन्छौ तिमी कसलाई के मतलब। अगुल्टोले डामेको म बिजुली बनी तर्साउने, अगुल्टोले डामेको म बिजुली बनी तर्साउने, टुटेको मन सिलाउला भन्छन् कसलाई के मतलब। अन्तिम शेर है। हर रात आकाशका ताराहरू झर्दै जाँदा है, हर रात आकाशका ताराहरू झर्दै जाँदा मलाई नै माग्छौ रे कसलाई के मतलब। हर रात आकाशका ताराहरू झर्दै जाँदा मलाई नै माग्छौ रे कसलाई के मतलब। म त साहित्यको प्यासी ब्राभो क्याफेमा धाउँछु, तिमी ब्राभोमै भेटिन्छौ त मलाई मतलब हुन्छ। Thank you so much. समय रहेछ भने अर्को एउटा गद्य कविता छ, फेवातालको किनारमा बसेर लेखेको, कुनै दिन समय मिले सुनाउला। Thank you.
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ ब्रजेश राज कायस्थ। यहाँ चाहिँ मेरो आज पहिलोपल्ट हो, आज आएर खुसी लागिरहेछ। कहिलेकाहीँ जिन्दगी आफूले सोचे जस्तो नचल्दाखेरि आफैमा खोट खोज्छौँ हामी है, तर कहिलेकाहीँ जिन्दगीलाई खारेज पनि गरिदिनुपर्छ। त्यसैले यो कविताको शीर्षक छ खारेज गरिदिए यो जीवन। अब अति भयो, हजुर, अब अति भयो डर डर डर, अब अति भयो डर डर डर, आफूले आफैमाथि नाकाबन्दी भयो। अब अति भयो जाल झेल अलमेल, आफूले आफैमाथि धाँधली गरियो। अब अति भयो नारा नारा नारा, आफूले आफैमाथि धाँधली गरियो। अब अति भयो घुस उकुस मुकुस, आफ्नो मन मस्तिष्कले आफैलाई धोका दियो। यो त अति नै भयो। अब मनको मन्त्रालय बन्द गरिदिन्छु, मनको मन्त्रालय बन्द गरिदिन्छु, मस्तिष्कमा नाकाबन्दी लगाइदिन्छु। मनको मन्त्रालय बन्द गरिदिन्छु, मनमा नाकाबन्दी लगाइदिन्छु, विचारको एजेन्डाहरू फ्याँकिदिन्छु, विवेकको अदालत बन्द गरिदिन्छु, भावनाले भाषण गर्ने माइक मिल्काइदिन्छु, यो जिन्दगी नै खारेज गरिदिन्छु म, साँच्चै नै खारेज गरिदिन्छु अब यो जीवन। बरु म मौन धारण गर्छु, शान्ति जुलुस गर्छु, बरु म मौन धारण गर्छु, शान्ति जुलुस गर्छु, गर्दिन केही क्रान्ति भो, गर्दिन केही क्रान्ति, गर्दिन आफैमा दङ्गा फसाद, बरु अन्तिमसम्म अनसन बसिरहन्छु, यो जिन्दगी नै खारेज गरिदिन्छु म, यो जिन्दगी नै खारेज गरिदिन्छु। यो चाहिँ जिन्दगीको आफूलाई गाह्रो लागेको समयमा लेखिएको एउटा थियो है। ओके, अब रात पनि परिसक्यो है। अब यस्तै यो कविताको चाहिँ शीर्षक छैन, तर कविता चाहिँ यस्तो छ है। रातमा निदाउनु पनि एक कला हो, रातमा निदाउनु पनि एक कला हो, जो कोही सक्दैन र त्यो अपहेला हो। रातमा निदाउनु पनि कला हो, जो कोही सक्दैन र त्यो अपहेला हो। रातमा कयौँ कोल्टे फेर्दा, सोचहरूमा कात्रो ओढाउँदा, आफू को हो, आफ्नो अस्तित्व कहाँ गयो? चसक्क चस्किन्छ मन अतीतको मसिना सुईहरूले, चसक्क चस्किन्छ मन अतीतका मसिना सुईहरूले, लट्ठ पर्छ तन र आँखा भारी हुन्छ। तर यो मनको म्याराथन जारी छ, यो मनको म्याराथन जारी छ, खै के खोज्दैछ यो मन? एक घुट्की, एक चुस्की, एक मस्ती, एक सास्ती, एक सर्को, एक निन्द्रा। रातमा निदाउनु पनि एक कला हो, जो कोही सक्दैन र त्यो अपहेला हो। अलि अबेरै भइसक्यो होला, अन्तिम एउटा सुन्नुहुन्छ होला है सबैजनाले। यो चाहिँ एउटा सानो छ। पुरानो कागजहरूका सिमाना हुँदै आयो, पुराना कागजका सिमाना हुँदै आयो, बिराएका ठेगानाहरूसँग बात मार्दै। पुराना कागजहरूका सिमाना हुँदै आयो, बिराएका ठेगानाहरूसँग बात गर्दै, सम्झनाले झोलाभरि मनले हवास छोडी, तमाम इजालसहरूमाथि दुई थोपा आँसु चुहायो रे। मनले हवास छोडी तमाम इजालसहरूमाथि दुई थोपा आँसु चुहायो रे, मात्र दुई थोपा आँसु चुहायो रे। धन्यवाद, धन्यवाद। आजलाई यति नै, फेरि पनि आउनेछु म, अर्को हप्ता भेटौँला। हस्, शुभरात्रि।
रात्रिकालीन प्रहरमा छौँ हामी, रात्रिकालीन प्रहरमा छौँ। Please welcome in the stage Romaji.
फेरि पनि पक्कै पनि हामी छौँ होइन। रोमा लम्साल, हाल काठमाडौँ। म उसै छँदै थिएँ पागल, म उसै छँदै थिएँ पागल, नहुँदा तिमी नजिकमा। म उसै छँदै थिएँ पागल, नहुँदा तिमी नजिकमा।
मैले भयो है, म गाउँदिनँ। नभई भएछु घायल नहुँदा तिमी नजिकमा। आदरणीय गुरु डाक्टर भोजराज सरको मतला मैले गुनगुनाउने प्रयास गरेँ। उहाँलाई सम्झना। यतिखेर उहाँ नेपाल फर्किने तयारीमा हुनुहुन्छ। सरलाई बिदाई गर्ने हामी तयारीमा छौँ। एउटा नपुग्दै अर्को भेटिन्छ, एउटा नपुग्दै अर्को भेटिन्छ, परदेश जानेको लर्को भेटिन्छ। यो चाहिँ मेरै मतला हुनु पर्दैन, यो पनि मैले सरको मतला गाएँ। धन्यवाद। हामी रात्रिकालीन प्रहरमा छौँ। मैले दुवैजना स्रष्टालाई सम्झिने मात्रै तयारी गरेँ। पोखराबाट भाइ आउनु, भाइ दिदी भन्नुभयो, भाइ नै सम्बोधन गरेँ। लम्साल भनेपछि त फेरि आफ्नै लाग्ने कि। बुहारीलाई सम्झाउनु भयो, मैले थप पीडामा पीडा थप्ने प्रयास गरेँ। हामी रात्रिकालीन प्रहरमा छौँ। गजल सुरु गर्छु। तस्बिरहरू सम्हाली छोडेर जान्छु भन्छौ, तस्बिरहरू सम्हाली छोडेर जान्छु भन्छौ, सक्छौ र हाँसी हाँसी छोडेर जान्छु भन्छौ। तस्बिरहरू सँगाली छोडेर जान्छु भन्छौ, सक्छौ र हाँसी हाँसी छोडेर जान्छु भन्छौ। चौतारीमै लेखेर देउरालीको कहानी, चौतारीमै लेखेर देउरालीको कहानी, चौतारीमै लेखेर देउरालीको कहानी, चौतारीमाथि चिठी छोडेर जान्छु भन्छौ, सक्छौ र हाँसी हाँसी छोडेर जान्छु भन्छौ। गुण बिर्सेकै चरी त फर्कन्छ डाली खोज्दै, फेरि सुन्नुहोला। गुण बिर्सेकै चरी त फर्कन्छ डाली खोज्दै, गुण बिर्सेकै चरी त फर्कन्छ डाली खोज्दै, भर्खर बसेको पिरती छोडेर जान्छु भन्छौ, सक्छौ र हाँसी हाँसी छोडेर जान्छु भन्छौ। काफी थियो त, काफी थियो त, काफी थियो त यादै सम्झेर दुख्नलाई, काफी थियो त यादै सम्झेर दुख्नलाई, छुट्ने बेला पछ्यौरी छोडेर जान्छु भन्छौ, सक्छौ र हाँसी हाँसी छोडेर जान्छु भन्छौ। हावाको बस्ती हो यो कसरी सम्हाली राख्नु। हावा कवि हुँदा हुँदै फेरि हावा आयो। हावाको बस्ती हो यो कसरी जोगाइराख्नु, हावाको बस्ती हो यो कसरी जोगाइराख्नु, उपहारमा खरानी छोडेर जान्छु भन्छौ, सक्छौ र हाँसी हाँसी छोडेर जान्छु भन्छौ। माहौल अलिक भावुक भयो, धन्यवाद। मैले बुहारीलाई सम्झाइनँ भाइ, नसम्झिनु धेरै। फेरि त्यस्तै गजल आउँछन् कि फेरि। ती आँखाहरूको हाली मुहाली खुब मनपर्छ, रङ्गिन थोरै थोरै सादा खुब मनपर्छ, हाँसो रोधन आधा आधा खुब मनपर्छ। ती आँखाको हाली मुहाली खुब मनपर्छ, मतला सुन्नुहोला। रङ्गिन थोरै थोरै सादा खुब मनपर्छ, हाँसो रोधन आधा आधा खुब मनपर्छ। कैयौँ सन्नाटा उचाल्छन् दिलभित्र सधैँ, कैयौँ सन्नाटा उचाल्छन् दिलभित्र सधैँ। बहरमा गजल खोज्नेहरूले बहर चिन्ने है। कैयौँ सन्नाटा उचाल्छन् दिलभित्र सधैँ, कैयौँ सन्नाटा उचाल्छन् दिलभित्र सधैँ, आँखा आँखाको इसारा खुब मनपर्छ, रङ्गिन थोरै थोरै सादा खुब मनपर्छ। यो माहौललाई मैले थोरै रमाइलोतिर गर्ने कवि हावालाई बोलाएँ। आजको समय मैले उहाँलाई सुम्पेँ। हामी भावुक भयौँ, हामी रात्रिकालीन प्रहरमा छौँ। पर्खिन्छौ हर दिन कसलाई दोबाटामा बसेर, पर्खिन्छौ हर दिन कसलाई दोबाटामा बसेर, मलाई देख्छु भन्छौ अर्कैको आँखामा बसेर। कट्दैन यादमा जीवन कसले भन्यो तिमीलाई। भाइ सुन है, कट्दैन यादमा जीवन कसले भन्यो तिमीलाई, कट्दैन यादमा जीवन कसले भन्यो तिमीलाई। जीवन डोराउँदैछ औँठीले औँलामा बसेर, देख्छु मलाई भन्छौ अर्कैको आँखामा बसेर। कसरी सजाउलान् मेरो चिता मेरा आफ्नाहरूले, कसरी सजाउलान् मेरो चिता मेरा आफ्नाहरूले, हेर्ने रहर छ एकपटक आफै चितामा बसेर। पर्खिन्छौ हर दिन कसलाई दोबाटामा बसेर, देख्छु मलाई भन्छु अर्कैको आँखामा बसेर। धन्यवाद।
हामी रात्रिकालीन प्रहरमा छौँ। धन्यवाद रमाजी। अब चाहिँ आजको लागि नयाँ कवि स्टार्ट टु टेलमा please welcome on the stage Roman Timilsina.
Hello everybody, म चाहिँ रोहन तिमिल्सिना। मेरो पहिलो, म एक पोइम नै भन्दैन यसलाई, लाइक एउटा नजम तरिकाले लेख्न खोजेको मैले चाहिँ। यसको शीर्षक रहेको छ गलत कौन। जैसे हर सिक्के के दो पहलू होते हैं, वैसे ही हर बिछड़े आशिक की दो कहानी। माना कि सच वो भी है जो तुम कह रही हो, हालांकि सच वो भी है जो मैं सुना रहा हूं। तो गलत कौन? हालात नहीं। गलत वो रातें थी जो बीत गए, गलत वो बातें थी जो रह गए, गलत वो वादे थे जो टूट गए, गलत वो यादें थी जो मिट गए। गलत तुम नहीं हो, गलत हम नहीं हैं। Thank you. यसको चाहिँ अर्कोको चाहिँ शीर्षक मैले राखेको छैन, but here it is. जब उसके पाँव दो कदम आगे बढ़े ही थे कि मैंने उससे सवाल किया, कुछ मायने नहीं रखता तुझे? वो कुछ वक्त एकटक ठहरी रही, फिर वो चली गई। ना ही उसके पाँव मुड़े, ना ही उसने मुड़ के देखा। मैं घबराकर सामने खड़ी मेज पर बैठ गया और घंटों तक उस डर को अपने सीने से लगाए बैठा रहा कि जो ख्याल तक में नहीं था वो वाकया कैसे हो सकता है मेरे साथ। Thank you. एउटा अर्को छ, यसको चाहिँ टुटे मकान, अनुप जैनको वाला चाहिँ होइन फेरि। मैंने टूटे रिश्ते फिर से जोड़ने चाहे, पर मैं नाकाम रहा। जैसे मैंने टूटे मकान फिर से जोड़ने चाहे, पर देखा कि जुड़ने के बाद भी कुछ दरारें रह गए, थोड़े से धब्बे रह गए। इस बात का दोष मैं किसे दूं? खुद को? खुद पर ये इल्जाम डाल दूं कि मैंने अपने मकान को टूटने दिया और फिर इंतजार किया किसी और का आकर उसे जोड़ जाने का, या फिर मैंने अपने मकान को टूटने ही क्यों दिया? पर मकान मेरे अकेले की वजह से नहीं टूटी थी। मकान में मैं अकेला नहीं था, हम दोनों थे। उसने भी तो कोसिस किया होता कि इस मकान को टूटने ना दूं। या जब मैंने टूटे मकान को फिर से जोड़ना चाहा तो उसने भी तो कोसिस किया होता कि इस मकान को टूटने ना दूं। उसने सिर्फ जुड़े मकान में दरारें देखी और घबरा कर चला गया कि अगर हवा तेज चले तो ये मकान गिर जाएगा। वो ठहरा क्यों नहीं? Thank you. एउटा यो चाहिँ मैले लेखेको चाहिँ होइन, बट मलाई चाहिँ एकदम राम्रो लाग्छ। So here it is. एक बात सुनो, एक बार कुछ ऐसा हुआ, वो मुझको मिली, मैं उसको मिला, इजहार हुआ, इकरार हुआ, वो दोस्त बनी, मैं यार हुआ। उसे इश्क बहुत, मुझे प्यार बहुत, हम दोनों में टकरार बहुत। फिर कुछ यूं मिले, फिर कुछ ऐसा हुआ, वो छोड़ गई, मैं टूट गया। फिर कुछ यूं मिले, वो तन्हा थी, मैं अकेला था, बस हम दोनों थे और कोई न था। वो रोने लगी, मैं बेबस रहा, ना ही प्यार रहा, ना ही इजहार रहा, बस फर्क इतना था वो मिट्टी के ऊपर रोती रही और मैं मिट्टी के नीचे सोता रहा। एउटा अर्को पनि छ, लास्ट वान। यो मेरे लिए हमदर्दी मत रख तुम, धोखे खाना अब आदत हो गई है मेरी। ये ना सोच कि तूने कोई गलती की है, गलती अनजाने में होती है, पर तेरा मुझे धोखा देना पहले से तय था। और तूने मुझे प्यार के अंधेरे में रख के अपने स्वार्थ के दिए जला दिए, और मैं तेरे जलाए उन्हीं दियों को संभालता चला गया, ये सोचकर कि ये तो हमारे मोहब्बत के लिए है। कितना कितना नासमझ था मैं, नजर के सामने तेरे किए छल पहचान ना सका। ऐसे कोई खफा नहीं हूं तुझसे, या कहूं तुझ पर गुस्सा भी नहीं, बस दुखी हूं कि जिससे मैंने बेइंतहा मोहब्बत की उसने सिर्फ दिखावा। Thank you. एउटा लास्ट अर्को सुनाइहाल्छु ल। यूं तो हमेशा इंतजार किया है मैंने तेरा, पर आज यूं तेरा मेरी बातों को अनसुनी कर देना, यूं मेरे सवालों को नजरअंदाज कर देना तकलीफ दे रही है। बात सिर्फ ये नहीं है, बात सिर्फ ये नहीं है कि तूने हर बार मेरी बातें सुनी हो, हर बार मेरे सवालों के जवाब दिए हो। असल बात तो यह है कि तूने मुझे याद ही तब किया है जब तेरा कोई मतलब हो। और मैं यूं इश्क में डूबे आशिक की तरह तेरी हर बात मानता रहा, हर जिद पूरी करता रहा, और हासिल मुझे सिर्फ तेरी नाराजगी ही रही। फिर भी इंतजार रहेगा तेरा, अगर आना हो तो, नहीं आना तो एक और झूठ की नकाब ओढ़ लेना, क्योंकि अब तो आदत है मेरे तेरे हर बात पर भरोसा करने की, बिन जवाब फिर से सवाल करने की, और इस टूटे दिल और जख्मों के साथ जीने की। इंतजार रहेगा तेरा। बोर लागिरहेको छैन भने अर्को सुनाउँछु है। Here it is. जब तुमसे बरसों बाद मिला तो बात क्या करता, तुम्हारी आंखों से नजर हटी नहीं थी मेरी। जो ख्वाब बरसों से सी रहा था मैं तुमसे मिलने का, वो पूरी हो रही थी मेरी। ये मुलाकात खास थी मेरे लिए, ये मुलाकात खास थी मेरे लिए, मगर सोचा ना था कि हर वो पुरानी मुलाकातें की तरह फिर बिछड़ेंगे, फिर अनजान रहेंगे पहले की तरह, फिर से तुम्हारी यादों के सहारे जीना होगा मुझे। बिछड़ गए तो भूल जाएंगे ये सोचते तो हैं, मगर हकीकत तुम्हारी यादों से बाहर आना मुश्किल है हमारे लिए। Thank you. So अब चाहिँ लास्ट है। ओके। अब लौट भी आ, सोचा था जी लेंगे तेरे बगैर, पर नहीं, पर नहीं, अब मेरे सीने में तेरा सर नहीं, अब मेरे हाथों में तेरे हाथ नहीं, अब मेरी इन सांसों में तेरी सांसों की खुशबू नहीं, अब मेरे कंधे पे तेरे फूल सी हाथों का विश्राम नहीं। ये घुटन, ये बेचैनी, ये तेरे बगैर जीने का डर, ये घुटन, ये बेचैनी, ये तेरे बगैर जीने का डर मेरे इस दिल को कमजोर कर रही है। तेरे बगैर जीने का खौफ मुझे अंदर ही अंदर खा रही है। अब मेरे जहन में तेरे बगैर जी पाने का हिम्मत नहीं। लौट आ, अब तो लौट आ। Thank you. अर्को भनौँ कि के गरौँ? कहूँ तेरा चेहरा कैसा है, तेरी आंखों से परे कभी मैंने देखा नहीं। Thank you.